नमस्कार। र आज विशेष गरी हामी हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट मिडियामा आउनुको विशेष कारण चाहिँ के हो भने गत 4 अक्टोबरको दिन जुन प्राकृतिक प्रकोप थियो यो सर्वविदित भएको कुरा हो र यसमा जति पनि हाम्रो ज्यानमालको नोक्सानहरू भएको छ, यस सम्पर्कमा विभिन्न सङ्घ संस्थाहरू, एनजिओजहरू भयो, सरकार पक्ष सबैले उहाँहरूको सहानुभूति सर्व विभिन्न क्षेत्रहरूको भ्रमण गर्ने क्रमहरू भयो। साथै ती जो जति पनि भिक्टिमहरू छ उहाँहरूलाई राहत दिने कार्यक्रम कामहरू पनि निरन्तर रूपमा चलि पनि रहेको छ। र अहिले विशेष गरी हामी चाहिँ हाम्रो हिल तराई डुवर्स चियाबारीको पक्षबाट पनि हामीले कतिपय चिया बगान क्षेत्रहरूमा को भ्रमण गऱ्यौँ। त्यहाँका हाम्रो श्रमिकहरूको जुन अवस्था छ, जुन प्रकारको क्षति भएको छ, यसको हामीले विशेष गरी निरीक्षण पनि गर्ने कामहरू गरिरहेका थियौँ। र धेरैवटा चिया बगानहरूमा पनि क्षति भएको छ, ज्यानमालको क्षति भएको छ अनि उहाँहरू अहिले रिलिफ क्याम्पतिर बसोबासो गरिरहेको छ। यो अति नै दुःख लाग्दो कुरो हो यो। र यसमा विशेष गरी हाम्रो पक्षबाट चाहिँ के भन्नु भन्छ, धेरै जग्गा हामीले भिजिट गऱ्यौँ र चिया बगानको क्षेत्रहरू पनि धेरैवटा चिया बगानको हाम्रो श्रमिकहरू बेघर भएको छन्, कतिजना बित्नु पनि भएको छ र उहाँहरूलाई पनि हामी सहानुभूति टक्राउँदै र हाम्रो पक्षबाट चाहिँ के भन्न चाहन्छु भने जति पनि घरहरू क्षति भएको छ, हामीले जुन निरीक्षण गर्दाखेरि कति हाम्रो श्रमिकहरू, हाम्रो स्टाफ्सहरू बेघर भएर लाचार अवस्थामा छन्। आफूले लगाएको कपडादेखि बाहेक एउटा सानो सियोधरै निकाल्नु पाएको छैन। उहाँहरूको जुन प्रकारको स्थिति छ, यो स्थितिलाई मध्यनजर राखेर हामीलाई धेरै जग्गाबाट पनि अब साथीहरूले पनि सम्पर्क गरिरहेका छौँ, हामीले स्वयं भिजिट पनि गरेका छौँ। र चिया बगानमा विशेष गरी कतिवटा घरहरू चाहिँ जुन प्रकार यस्तो प्रकारको देखियो कि अब उहाँहरूको घर बार, बाख्राको खोर, गाईको गोठ सबै बगाएर लगेको छ। तर उहाँहरूले फेरि अब पुनः घर बनाउनुको निम्ति त्यहाँ स्थान पनि छैन, उहाँहरूको जग्गा छैन। र यो स्थितिमा चाहिँ समय लाग्ला घर विभिन्न सरकार पक्षबाट पनि केही सहायता होला, जिटिए पक्षबाट विभिन्न सरकारी तन्त्रहरूदेखि लिएर एनजिओहरूले कतिवटा सपोर्ट गर्ने वचन पनि दिइरहेको छ। र त्यो विषयमा घर चाहिँ बनिने कहाँ भन्ने कुराहरूमा यहाँ विशेष चर्चा चलिरहेको छ। आफू जहाँ बस्दै थियो उसले घर घरेटीदेखि लिएर कोठेबारी सबै गुमाएको छ, गाईको गोठ, सुँगुरको गोठ, खोर होइन सबै गुमाएको छ। उहाँले त्यो पशुहरू पनि कतिवटा ज्यानमा खतरा परेर उहाँ कतिजना भेटाउनु पनि सकेको छैन। यो स्थितिमा विशेष गरी कर्तव्य चाहिँ के बन्छ भने मालिक पक्ष, जुन गार्डनको मालिकहरू छ उहाँहरूको बहुतै ठुलो भूमिका हुनुपर्छ। र आजभन्दा पहिला कतिपय यस्तै पहिरोको कारण, ठुलो वर्षाको कारण यो बगानमा जति पनि क्षतिहरू हुन्थ्यो र क्षति भएपछि मालिक पक्षले अथवा म्यानेजमेन्ट पक्षले आफ्नो बगानको श्रमिकहरूको के कस्तो अवस्था भनेर बिहानै बिहानी पख नै उहाँहरूले सम्पूर्ण गाउँ भिजिट गर्ने गर्थ्यो। अनि गाउँ भिजिट गरेर को कसको के कति क्षति भयो त्यो म्यानेजरलाई बुझाउने काम गर्थ्यो। म्यानेजरले मालिकसँग सम्पर्क गरेर उनीहरूलाई के न के त्यो सहायता प्रदान गर्ने गर्थ्यो, घरहरू रिपेयरिङ गर्ने कामहरू गरिन्थ्यो। तर यस अहिले धेरै नै यो अहिलेको वर्तमानको जुन चिया बगानको जुन अवस्था छ, यो अवस्था हेर्दा धेरैवटा गार्डनहरूमा एउटा राम्रो खबर पनि आयो कि उहाँहरू मालिकहरू अथवा म्यानेजमेन्ट पक्षले गएर उहाँहरूको के कसो भयो यो देखरेख गरेको। अनि कतिवटा गार्डनमा आजसम्म उसको श्रमिकहरू जुन प्रकारको अवस्था छ, बेचैन अवस्था छ, मालिकहरूले निदो पादो केही पनि गरेको छैन। र उहाँहरू त उहाँहरूको विशेष दायित्व भन्छ कि गार्डनमा म्यानेजमेन्ट भनेपछि श्रमिकहरूको, स्टाफहरू, कर्मचारीहरूको देखरेख गर्ने विशेष दायित्व चाहिँ म्यानेजमेन्टको हुन्छ, किनभने उहाँहरू गार्डनको एउटा अभिभावकको रूपमा काम गरिरहेको हुन्छ। र यो सब कतिवटा गार्डनहरूमा हुन सकेको छैन।
र अर्को कुरा चाहिँ जुन घर बनिनेवाला छ, अब फेरि उहाँ त बस्नु पर्यो नि, पुनर्वास गर्नुको निम्ति उहाँहरूले घर बनाउने जमिनको स्थिति नै छैन, जमिनै छैन। यस्तो धेरैवटा हामीले जग्गामा हामीले योहरू देख्न सक्यौँ। र त्यसले गर्दामा हामी आज हाम्रो हिलतराई डुवर्स चियाबारी श्रमिकको सङ्घको पक्षबाट यी चिया बगानको जुन मालिकहरूको एसोसिएसनहरू छ होइन, डिटिए, आइटिए प्रमुखहरूलाई चाहिँ हामीले पत्राचार गर्दैछौँ कि जुन जुन हाम्रो श्रमिकहरूको जुन जुन गार्डनमा हाम्रो श्रमिकहरूको घरहरू बगाएर लगेको छ र पुनः उहाँ पूर्ण रूपमा अर्को घर बनाउन नसक्ने स्थिति छ, उहाँहरूको जमिन को जुन स्थिति त्यहाँ बस्ने लायकको छैन, ती श्रमिकहरूलाई चाहिँ उहाँहरूले जमिन प्रदान गरिदिनुपर्छ र उहाँहरूको पक्षबाट पनि, मालिक पक्षबाट पनि उहाँहरूलाई घर बनाउनुको निम्ति सहयोग प्रदान गर्नुपर्छ भनेर चाहिँ हामीले पत्राचार गरेका छौँ। र यो सम्पर्कमा के भन्न चाहन्छु भने अहिलेको जुन वर्तमानमा यसै हो भने चिया बगानमा लेबर प्लान्टेसन एक्ट अनुसार 8% को दरले प्रति वर्ष आइटिआई घर बनाउनु पर्ने हुन्छ। त्यो अहिले धेरै वर्ष अगाडिदेखि कुनै पनि गार्डनमा आइटिआई घरहरू बनिएको छैन। यसरी नै कच्चा घरहरू बनिने प्रावधानहरू थियो, त्यो कच्चा घरहरू पनि बनिँदैन। अनि आइटिआई घरहरूलाई रिपेयरिङ गर्ने कामहरू हुन्थ्यो होइन, सेमी रिपेयरिङ हुन्थ्यो, मेजर रिपेयरिङ हुन्थ्यो, माइनर रिपेयरिङ हुन्थ्यो, यो एभ्री इयर हुने गर्थ्यो। त्यो पनि टोटल अहिले हुँदैन, कुनै पनि गार्डनमा त्यो प्रथा नै हराएर गइसकेको छ। अर्को कुरो दसैँको टाइममा, यो चाडबाडको टाइममा सम्पूर्ण गाउँको बाटोघाटोहरू मालिक पक्षबाट सफाइ गर्ने कामहरू हुन्थ्यो, त्यो पनि अहिले टोटली बन्द छ। अनि त्यसको साथसाथै यो दसैँ र तिहारको टाइममा जति पनि आइटिआई घरहरू छ उनीहरूलाई डिस्टेम्पर दिने, चुना दिने प्रथाहरू थियो, त्यो पनि अहिले टोटल हराएर गएको छ। भनेदेखि श्रमिकहरूको निम्ति चाहिँ अहिले मालिक पक्षले जति पनि पहिला कानुनी प्रक्रिया अनुसार दिनुपर्ने सहुलियतहरू त अहिले दिएको छैन नै। त्यसले गर्दामा यो आपतको कालीन, आपत स्थितिमा यो जुन स्थिति अहिले छ, यो स्थितिमा चाहिँ जुन जुन गार्डनमा भएको छ, जुन जुन गार्डनमा हाम्रो श्रमिकहरू बेघर भएको छ, हाम्रो श्रमिकहरूको घरहरू ठुलो क्षतिहरू भइरहेको छ, यो क्षतिको निम्ति प्रथम त नयाँ घर बनाउनुको निम्ति उहाँहरूले जसको जमिन एभाइलेबल छैन उहाँहरूले कमानको पक्षबाट उहाँहरूलाई गाउँदेखि नजिकमा कहीँ न कहीँ जमिन दिने व्यवस्था गर्नुपर्ने हुन्छ, यो गरिदिनुपर्छ मालिक पक्षले। अर्को कुरा, जति पनि गार्डनमा जो ड्यामेज भएको छ होइन, मतलब आधाउधी ड्यामेज भएको छ, कसैको आधा भित्ता भत्काएको छ, कसैको मुनि अलिकति देवाल गएको छ, यो कतिपय कामहरू पनि बगान पक्षले गरिदिनुपर्छ। किनभने सधैँभरि हामी सम्पूर्ण युनियनहरूको पक्षबाट यो कतिवटा छुटहरू भइरहेको छ, उहाँहरूको बगानको स्थिति देखाएर बार बार मिटिङमा उहाँहरूले समस्या देखाइरहेकोले गर्दामा त्यो विषयमा हामीले कुनै पनि युनियनले सिरियसली लिएको छैन। तर यो अवस्थामा जति पनि श्रमिकहरूले दुःख पाएको छ, यो अवस्थामा चाहिँ सम्पूर्ण मालिकहरूले हाम्रो श्रमिकहरूलाई जमिनको व्यवस्था गर्नुपर्नेछ। यसै त हेर्नुहोस्, हाम्रो श्रमिकहरू 2 पुस्ता 3 पुस्तादेखि त्यो चिया बगानमा आएर खटिरहेको छ, काम गरिरहेको छ। अब उनीहरूलाई यो परेको खण्डमा एउटा जमिनको व्यवस्था नगरिदिनु अनि उद्योगपतिहरूलाई चाहिँ फेरि 30% जमिन दिनु, यस्तो खालको घोषणाहरू हुँदै थियो। तर हामी त्यतापट्टि जाँदैनौँ। हाम्रो श्रमिकहरू जसको घर बनिने स्थिति छैन पुरानो ठाउँमा, त्यो श्रमिकहरूलाई चाहिँ अर्को ठाउँमा घर बनाउनु चाहिँ सम्पूर्ण जुन जुन गार्डनमा, सबै गार्डनमा भन्नु छैन, जो जसको घर बनाउने स्थिति छैन त्यो गार्डनहरूमा चाहिँ मालिकहरूले जमिन चाहिँ प्रदान गरिदियोस् भनेर हामीले आज उहाँ मालिकहरूको एसोसिएसनहरूलाई हामीले पत्राचार गरेका छौँ। र यस जुन आपतमा होइन सम्पूर्ण मैले भनिहालेँ हाम्रो एनजिओसहरू भयो, विभिन्न सङ्घ संस्थादेखि लिएर हाम्रो पश्चिम बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जी अनि केन्द्रबाट हाम्रो विशेष मन्त्रीहरू, सांसद, विधायक, होइन, जिटिए चिफ सम्पूर्ण सबैले उहाँहरूले यो उहाँ श्रमिकहरूको यो दुखेसोमा केही सहभागी बन्नु, उहाँहरूलाई सान्त्वना प्रदान गर्नु, यहाँ उहाँहरूलाई केही सहयोग प्रदान गर्नुको निम्ति उहाँहरू जुन प्रकारले सबैतिर घुमिरहनु भएको छ, घुम्नु भिजिट गर्नुभयो र उहाँहरू सम्पूर्णलाई सबैलाई पनि हामीले हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र मेरो फेरि पनि म सम्पूर्ण पहाडको चिया बगानको मालिक पक्षहरूलाई चाहिँ हाम्रो हिल तराई डुवर्सको पक्षबाट बिन्ती गर्दछु कि हाम्रो जो श्रमिकहरू छ, जो बगानमा कार्यरत श्रमिकहरूको जुन प्रकारको घरहरू बगाएर लगेको छ, त्यहाँ फेरि बनिने अवस्था छैन। त्यो श्रमिकहरूलाई चाहिँ दया गरेर चाँडोभन्दा चाँडो उहाँहरूलाई जमिन एउटा कहाँ एउटा सुइटेबल जमिनहरू हेरेर, होइन, त्यो चाहिँ प्रदान गरिदियोस् भनेर हामी विनम्र निवेदन टक्राउँदछौँ।